हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आजको लेक्चरमा हामी एसईई को पास्ट इयर क्वेसन्सको सोल्युसन गर्न गइरहेको छौँ र आजको हाम्रो सब्जेक्ट छ अप्सनल म्याथमेटिक्स र हामी लेक्चर 2 गर्न गइरहेको छौँ। र in this lecture we are doing group B. मैले अगाडि नै लेक्चर 1 पब्लिस गरिसकेको छु जसमा हामीले ग्रुप ए गरेको थियौँ र लेक्चर 1 को लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर 1 हेरेर मात्रै 2 हेर्दा बेटर हुन्छ, अथवा त्यहाँ गएर सर्च गर्न अप्ठ्यारो लाग्छ भने तिम्रो डाइरेक्ट सर्च बटनमा गएर थिच्न सक्छौ Iraj Parajuli SEE past question solution, सब्जेक्टको नाम पनि राखेर सर्च गरेर अनि हेर्न सकिन्छ है। र अगाडि हामीले ग्रुप ए मा लेक्चर 1 मा 10 1 जा 10 है, 1 मार्क्सको 10 वटा क्वेसन गरेको र आज हामी के गर्छौँ भने 8 2 जा 16, मतलब 8 वटा क्वेसन 2 मार्क्सको गर्न गइरहेको छौँ। हामीले अगाडि क्वेसन नम्बर 10 सम्म कम्प्लिट गरेका थियौँ। अब आज हामी 11 बाट अगाडि बढ्छौँ है। अब क्वेसन अलिकति लेन्थ बढ्छ, जसको कारणले मैले अब अलि सानो सानो अक्षर लेख्नु पर्ने हुन सक्छ, त्यही भएर सकेसम्म हाई क्वालिटीमा हेर्दाखेरि बेटर हुन्छ, ठिक छ है। अब आफ्नो थोरै कान टकटक्याउ, एन्टिना घुमाएर अब हामी लाइफ लङ कन्सेप्ट लिनेतर्फ अगाडि बढिहालौँ है। म अब थोरै सरसफाइमा लाग्छु अनि हामी क्वेसन नम्बर 11 देखि अगाडि बढौँला र आवश्यक पर्यो भने सबैले यन्त्र पनि रेडी बनाएर राख्नु पर्यो है, बेला बेलामा चाहिन सक्छ, ठिक छ है। अब एकैछिन रुख, म सरसफाई गरिहाल्छु अनि हामी क्वेसन नम्बर 11 बाट अगाडि बढ्ने। एकैछिन है त, just a moment, just a moment. अब हामी जाउँ आजको हाम्रो फर्स्ट क्वेसन, क्वेसन नम्बर 11 मा है। अब 11 नम्बर छ फंक्सनबाट। अब यसले के भन्छ हेर त, if fx बराबर is equal to 2x plus 3 छ भने के निकाल्नु पर्यो त, f not f भित्र नेगेटिभ 1, मतलब this is simple composite function है। अब फर्स्टमा हामी गरौँ गिभन र हामीलाई दिएको के भन त, जुन fx छ यो के छ रे 2x plus 3 छ, ठिक छ है। अब यहाँ इन्भर्ससँग रिलेटेड केही पनि छैन, डाइरेक्ट कम्पोजिट मात्रै। अब डाइरेक्ट हामी त्यसमा आवश्यक परेको रिक्वायर्ड लेख्न सक्छौँ है। अब नाउ के चाहियो भने त f not f भित्र नेगेटिभ 1। अब मैले अगाडि नै पनि फंक्सनको क्वेसन आन्सर डिस्कसन पब्लिस गरिसकेको छु, यो जानिन्न भने पहिला त्यहाँ हेर्नु पर्यो है, इराज पराजुली फंक्सन भन्दा थिच्नु पर्यो हो। त्यहाँ हामीले के भनेको थियौँ भने त राइट अलवेज फर्स्ट, ठिक छ हैन, जे फर्स्टमा छ यस्तो गरिन्छ नि त हामी हो। ध्यान दिउ त, जस्तै f not fx छ भने हामी के गर्छौँ त, f लेख्यो, यो भित्र fx हाल भन्न खोज्या हो, ठिक छ। अब यहाँ x नभएर अहिले के छ भन -1 छ, ध्यान दिउ है, मैले बुझ्नको लागि अलिक डिटेलमा लेखेको, ल ठिक छ। मतलब x को ठाउँमा नेगेटिभ 1 हाल्नु हो भनेको हो। अब f त f नै छ, ल भन x को ठाउँमा नेगेटिभ 1, अर्थात् यहाँ रेड कलरमा ध्यान दिउ त ल, यहाँ पनि नेगेटिभ 1 हाल्यो भने यहाँ पनि नेगेटिभ 1 भइहाल्छ। भनेपछि के हुने भयो भन्दै त ल, यो 2 यहाँ नेगेटिभ 1 प्लस 3, ध्यान दिने के गर्यो भन नेगेटिभ 1 लगाएर f मा हाल्नु भनेको है, र यहाँ नेगेटिभ 1 हालियो। अब यहाँ माथि गिभनमा हेर्नु पर्यो हो। अब f भित्र के आउँछ भने -2 प्लस 3 हुने भयो, ल भन -2 प्लस 3 कति हुन्छ त 1 मात्रै हुन्छ। अब यसले के भन्छ f भित्र 1 हाल, 1 हाल्यो त ल के हुन्छ f भित्र 1 हाल भन्छ। ल यहाँ भित्र 1 हाल्दा के हुन्छ त 2 1 2 प्लस 3 के हुने भयो त 5 हुने भयो है। अब कन्क्लुजन लेख्ने भए लेख्दा हुन्छ है, के छ त हेन्स अब के आइदियो f not f भित्र नेगेटिभ 1 हाल्दा फेरि के आउँदो रहेछ त 5 आउँदो रहेछ। ल ध्यान दिएर हेरिदिउ त, अति सामान्य कुरा छ यो, हामीले थोरै रफ लेखेको है, राम्ररी हेरिदिउँ हुन्छ। अब अर्को तरिका हामीसँग के छ भनिदेऊ त ल, हामी के गर्न सक्छौँ फर्स्टमा f not fx निकाल्ने, मतलब के गर्ने fx लेख्ने, यसमा यसकै कम्पोजिट गर, ठिक छ, अनि f not fx आउँछ अनि एन्डमा -1 हाल्नु, त्यो हाम्रो अर्को मेथड हुन्छ है। तर आन्सर 5 नै आउने हो है। ध्यान दिने, म्याथमेटिक्समा धेरै तरिका आउन सक्छ तर आन्सर सेमै आउँछ, ठिक छ है। एउटा तरिका यसरी पनि गर्न सकिन्छ, ध्यान दिएर हेर्देऊ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला 12 नम्बरमा। एकैछिन रुका, जस्ट मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ हाम्रो सेकेन्ड क्वेसन, क्वेसन नम्बर 12 मा।
अब यो 12 नम्बर कहाँबाट आयो भन्यो त ल, प्याराबोला अथवा क्वाड्राटिक इक्वेसन भन्ने टपिकबाट। र यो पनि मैले पहिले पढाइसकेको छु युट्युबमा। You can search Iraj Parajuli parabola अथवा इराज पराजुली क्वाड्राटिक इक्वेसन भनेर सर्च गर्न सकिन्छ यदि लगभग यो टपिकमा क्लुलेस भयो भए है। यो त धेरै सामान्य क्वेसन छ। के भन्छ भन, find vertex of parabola formed from the quadratic equation y is equal to x square minus 5x plus 6। मतलब हामीलाई क्वाड्राटिक इक्वेसन दिइरहेको छ र यसबाट के गर्नु भन्छ भने जुन प्याराबोला बन्दैछ त्यसको भर्टेक्स चाहियो भन्छ। अब फर्स्टमा ध्यान दिनु पर्यो भर्टेक्स भने के भन्दै त ल, यो सपोज प्याराबोला हो भने भर्टेक्स भने के हुन्छ, this is called turning point, ठिक छ है। प्याराबोलाको टर्निङ पोइन्टलाई हामी के भन्छौँ, भर्टेक्स भन्छौँ, जसलाई हामी भर्टेक्स भी कोअर्डिनेट एच के लेख्न मिल्छ हो। र हामीलाई फर्मुला पनि थाहा छ, ध्यान दिउ त ल। यदि यो प्याराबोलाको equation ax square plus bx plus c मतलब के त सिम्पल क्वाड्राटिक वाला छ भने यसको भर्टेक्सको फर्मुला के हुन्छ भन्दै त ल। ल एकचोटि भिडियो पज गर्ने, म सबैलाई टाइम दिन्छु, 3 2 1, भिडियो पज गर्ने र एकचोटि फर्मुला भन्ने अथवा लेखेर हेर्ने है, रिकल गरे पनि हुन्छ। यो के हुन्छ भने माइनस बी बाई 2a, अनि के हुन्छ त 4ac minus b square by 4a। यो हामीलाई एकदमै थाहा भएको कुरा है, मजाले हामीले अगाडि पढिसकेका हो, ध्यान दिएर हेर। यसको प्रुफ पनि हामीलाई थाहा छ, ठिक छ है। मतलब एबिसी निकाल्देऊ यहाँबाट अब र भ्यालु हाल्ने, फेमस भनाइ छ हाम्रो भ्यालु पुटिङ एन्सर लुटिङ है, आन्सर आयो, ठिक छ। एकचोटि आफूले ट्राई गरौँ, म पनि यहाँ गरिहाल्छु है। अब फर्स्टमा लेखौँ गिभन, ल गिभन हामीलाई क्वाड्राटिक के छ भन्दै त ल, y बराबर x square minus 5x plus 6, यसलाई 1 मानौँ। अब कम्पेयर गरौँ है। अब कम्पेयरिङ 1 2 अथवा विथ भने नि भयो y is equal to ax square plus bx plus c, मतलब स्ट्यान्डर्ड क्वाड्राटिकसँग कम्पेयर गरौँ भनेको है। अब a के आउने हो भने x square को अगाडि 1 छ, यहाँ a छ, यो 1 आयो, कमा b भने के हो भन त x को लेफ्टमा, यहाँ x को लेफ्टमा के छ नेगेटिभ 5, c भनेको कन्स्ट्यान्ट, यहाँ 6 छ, पोजिटिभ 6 है। अब now formula हाल्नु पर्यो भर्टेक्स, भर्टेक्सलाई हामीले के मानेछ भन त ल, यो VHK मान्ने भनेको छ, ठिक छ। यो के लेखेको है मैले। अब यसको फर्मुला हुन्थ्यो माइनस b by 2a र 4ac minus b square by 4a, यो हामीलाई थाहा छ। अब यसलाई म VB लेख्छु है त ल। v के भयो त माइनस b भनेको माइनस माइनस 5, मैले जम्प गरिने है त ल, माइनस माइनस 5 बाई 2a भनेको 2 1 छ, ठिक छ है, a त 1 छ। अब कमा 4 इन्टु अब a भने 1 हो र c भने के हो 6 हो, माइनस b square भनेको नेगेटिभ 5 को स्क्वायर र 4a भनेको 4 1 छ, ठिक छ है। अब और भर्टेक्स b छ, ल भन माइनस माइनस प्लस हुने भयो, यो 5 बाई 2 भयो, ठिक छ। अब 4 1 जा 4 6 जा 24, यो प्लस हुन्न नि फेरि हेर, माइनसको स्क्वायर गर्ने बित्तिकै राइट साइड केही पोजिटिभ हुन्छ, भनेपछि this will become 24 minus 25 है। प्लस लेखेर बिचमा ध्यान दिने, माइनस माइनस प्लस होइन, पहिला त ब्राकेट सल्भ गर्नुपर्छ, माइनस 5 को स्क्वायर 25 भइहाल्छ, बिचको माइनस जिउरै हुन्छ है। अब बाई 4 छँदैछ, अब यसलाई सल्भ गर्दा कति आउने हो भने त ल, यो 5 बाई 2 लेफ्टमा र यो कति आउँछ त नेगेटिभ 1 बाई 4 आएन त, मजाले आउँछ है, माथि नेगेटिभ 1 भइहाल्यो। This is our complete answer. र यदि होइन म पोइन्टमा लेख्छु भन्न चाहन्छु भने 5 बाई 2 भने कति हुन्छ 2.5 हुन्छ र 1 बाई 4 भने कति हुन्छ त 0.25 हुन्छ, यहाँ त नेगेटिभ छ, ठिक छ है। This is our complete answer हुन्छ। यसरी साइड वाइज लेख्न पाइँदैन है, यहाँ मेरो ठाउँ नअट्यायो लेख्नको लागि तिमीले तल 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 भर्टिकल्ली सल्भ गर्नुपर्ने हुन्छ, यसरी होरिजेन्टली नगर्ने, ठिक छ। एकचोटि ध्यान दिएर हेर्दै तल, फर्स्टमा के गर्ने भन कम्पेयर गर्ने। यो कुरा हाम्रो एक्स्ट्रा थियो है, इक्जाममा यो नबनाए पनि हुन्छ, यो एक्स्ट्रा कुरा चाहिँदैन हामीलाई अहिले, यो जस्ट हेर्नको लागि मात्रै है, बिर्सिया छ कि भनेर रिकलको लागि मात्रै हो, ध्यान दिने। पहिला स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्ने, एबिसी निकाल्ने, डाइरेक्ट फर्मुला हाल्ने, हामीसँग आन्सर छ, ठिक छ। एकचोटि ध्यान दिएर हेरिदेऊ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला क्वेसन नम्बर 13 मा। एकैछिन रुक, जस्ट मोमेन्ट है त ल, एकैछिन मेटौँ है ल, ठिक छ। अब हामी जाउँ आजको हाम्रो थर्ड क्वेसनमा। अब क्वेसनले के भन्छ हेरिदेऊ त, if A is 2 1 3 x, हाम्रो 2 by 2 matrix छ, B is 7 4 3 2, again 2 by 2 matrix, र AB प्रोडक्टको डिटर्मिनेन्ट 10 छ भने एक्स चाहियो भन्छ। अब एक्स पत्ता लगाऊ भन्दैछ। अब रियलिटीमा त एक्स कहाँ हो कहाँ हो, तर म्याथमा पत्ता लाग्छ है। ल मजाक छुट्टै आफ्नो ठाउँमा छ। अब हामी गिभन गरौँ, गर्नु थालौँ। फर्स्टमा के गरौँ भने प्रोडक्ट निकालौँ, म्याट्रिक्स मल्टिप्लिकेसन है, हामीले जुनियर क्लासेसमा हेरेको छ। र डिटर्मिनेन्टको फर्मुला के छ भने एडी माइनस बिसी वाला छ, हामीलाई त्यो पनि थाहा छ। त्यो गर्ने, 10 गर्ने, एक्स निकाल्ने, यहाँ सिम्पल छ है। एकचोटि आफू ट्राई गरौँ र भएन भने म यहाँ छँदैछु, आन्सर ट्याली गरौँ है। ल फर्स्टमा गिभनै गरौँ, इक्जाममा क्वेसन सार्नुहुन्न है, केही भएर गिभन लेखा हामीले। ल ए कति छ भन त, ल 213x छ। ल भन बी कति दिएको छ हामीलाई, 7432 दिएको छ। र एबी को प्रोडक्टको डिटर्मिनेन्ट के छ भन्दै त ल यो 10 छ, ठिक छ है। अब फर्स्टली हामी के गरौँ, ए र बी मल्टिप्लाई है। अब फर्स्टमा के गरौँ, फर एबी, पहिला एबी निकालौँ भनेको है त। ल अब एबी निकाल्न के गर्नु पर्यो भने त ल लेफ्टमा ए राख्नु पर्यो, के छ 213x र मल्टिप्लाई राइटमा के छ भने 7432। अब हामीलाई म्याट्रिक्स मल्टिप्लाई गर्न चाहिँ आउनुपर्छ है। हामी कसरी गर्छौँ भन, यसको रोले यसको कलमलाई, ठिक छ है। ल भन 2 ले 7 लाई हुने भयो, 2 ले 7 लाई मैले जम्प गरेँ है, र त्यसपछि 1 ले 3 लाई जम्प गर्न मिल्छ यो स्टेप। अब 2 ले फेरि 4 लाई हुने भयो र 1 ले 2 लाई हुने भयो, राइट, यो पनि थाहा छ हामीलाई। र 3 ले अब यसै गरी के हुन्छ भन त 7 लाई हुन्छ, प्लस x ले 3 लाई हुने भयो, र त्यसै गरी 3 ले कसलाई हुन्छ त 4 लाई हुन्छ, र x ले कसलाई हुने भयो 2 लाई हुने भयो। This is how we multiply matrix, right. यो मैले x लेखेको, यो 13 होइन है, 3 हो ब्राकेट, ठिक छ है। 2 1 ले 7 3 लाई, 2 1 ले 4 2 लाई, 3x ले 7 3 लाई, 3x ले 4 2 लाई हुन्छ। यो स्टेप जम्प गर्न सकिन्छ। म यता जानु पर्यो है त, लेख्न अटेन, ठिक छ। अब 14 र 3 गर्दा 17 हो, राइट, भनेपछि यो कति हुन्छ त 17 हुने भयो, ठिक छ हैन। अब यो 8 र 2 ले 10 हुने भयो, this is our 10। अब यो 3 7 चाहिँ 21 र 3x हुने भयो, भनेपछि 21 प्लस 3x भइहाल्यो। र उता आएर 12 प्लस 2x हुने भयो, यो हुने भयो 12 plus 2x। This is our 2 by 2 matrix, ठिक छ। अब यसको डिटर्मिनेन्ट चाहिँ 10 भनेको, भनेपछि फ्रम क्वेसन यसले के भन्दैछ भन त ल, एबी को जुन प्रोडक्ट छ यसको डिटर्मिनेन्ट के छ त 10 छ, हुन्छ है। अब हामी के गरौँ भन, डिटर्मिनेन्टको सिम्बोल लगाउँ, बारवाला सिम्बोल, ठिक छ। यहाँ 17 छ, 10 छ र 21 प्लस 3x छ, उता के छ भने 12 प्लस 2x छ, हुन्छ। यता के छ 10 छ। अब हामी कसरी डिटर्मिनेन्ट निकाल्छौँ भन, फर्स्टमा यो दुईटा मल्टिप्लाई गरिन्छ, ठिक छ हैन, अनि माइनस उता राइट वाला हुन्छ है। ल भन अब के हुने भयो त, यो 17 ले कसलाई भन 12 प्लस 2x लाई, ठिक छ, बीचमा जहिले पनि के त माइनस, अनि यसले यसलाई राइट वाला डायगोनल, अब मतलब कस्तो भन त 10 ले 21 प्लस 3x लाई, उता हामीसँग के छ 10 नै छ, हुन्छ है। अब तिमीले के गर्नु पर्यो भन, यन्त्र निकाल्नु पर्यो, क्यालकुलेटर, कहिले काहीँ त हातले पनि हुन्छ ल भन। 17 12 चाहिँ कति हुन्छ, यो 170 मा 34 जोड त ल 204 हुन्न, यो कति हुन्छ भन त 204 हुने भयो, प्लस यो त 34 17 2 छ, यो 210 हुने भइहाल्यो। अब माइनस प्लस माइनस गरौँ है, ब्राकेट खोलौँ, यो 30x हो, उता के छ 10 छ, ठिक हुन्छ है। अझै पनि अलिकति ठाउँ नपुगेको अवस्था छ, म उता गएँ, तिमीहरू भर्टिकली तल मात्रै जाने है, यसरी साइड वाइज सल्भ गर्न मिल्दैन विद्यार्थीले, ठिक छ। अब ल भन नम्बर नम्बर घटाउँ, 204 र 210, यो त नेगेटिभ ठुलो भयो, र 34 माइनस 30, यहाँ चाहिँ x मा चाहिँ पोजिटिभ ठुलो छ, भनेपछि 34 मा 30 भनेपछि 4x भइहाल्यो, ठिक छ है। र उता घटाउँदा के हुन्छ त माइनस 6 छ, उता के छ 10 छ, भनेपछि हामी अब के गरौँ त 6 राइटमा लगेर जोड्दा त कति हुन्छ, यो 16 भइहाल्यो। अब dividing by 4 on both sides भने पनि हुन्छ, अथवा 4 लाई तल लग्यो भने पनि हुन्छ। यो गर्दा हाम्रो कति आयो भने त यहाँ x आइरहेछ 4 4 4 16 लगाएर, यस्तो पनि दिन पनि आयो 4 4 16 है। अब लास्टमा लेख्न सकिन्छ हेन्स the required, ठिक छ, पुरै अटेन, भ्याल्यु अफ x is कति आयो त 4 आइदियो, ठिक छ है। यसरी हामी x को भ्यालु निकाल्न सक्छौँ, ठिक छ। फर्स्टमा गिभन सारेको टोटल, त्यसपछि एबी नै चाहियो फर्स्टमा, then we multiplied AB, ठिक छ। त्यसपछि हामी यो एरोमा आएको छ है, नअटेर हो। अनि हामी के गर्यौँ भने एबी निस्किएपछि अनि हामी क्वेसनबाट डिटर्मिनेन्टमै गयौँ, र डिटर्मिनेन्ट कसरी निकालिन्छ भने हामी मल्टिप्लाई गर्दै गर्दै दुईटा डायगोनलको प्रोडक्ट निकालेर घटाउँछौँ, ठिक छ, घटाउने हो है, जोड्ने होइन। र त्यो गर्ने बित्तिकै लास्टमा हाम्रो x को भ्यालु अब 4 आइरहेछ, हुन्छ। This is our complete solution. एकचोटि ध्यान दिएर हेर्दै त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्ने, इन्फर्म गर्न मिल्यो र मन परे पनि कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँ हाम्रो 14 नम्बरको क्वेसनमा। एकैछिन रुका है त, एकैछिन रुका, जस्ट अ मोमेन्ट है, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 14 मा है। अब 14 नम्बरको क्वेसन छ कोअर्डिनेट ज्योमेट्रीबाट एंगल बिट्विन टू लाइन्स भन्ने टपिक है। अब क्वेसनले के भन्छ र, if the lines 2x plus 3y is equal to 8 and 4x plus ky is equal to 7 are parallel to each other, find k। अब यसको त हामीसँग ट्रिक नै छ र अकियो से गोली मारे आँखैबाट एन्सर आउँछ। क्वेसनले के भनेको छ भने प्यारलल छ। अब एउटा लाइनको 2x को अगाडि जुन छ त्यो यहाँ 4 भइरहेछ भनेपछि यो डबल गरिरहेको छौ भने 3 को डबल के हुन्छ? 6 हुन्छ। मतलब इमिडिएटली हेरेर मनमा नै के भन्न सकिन्छ, के को भ्यालु के हो त्यसो भए 6 हो, सक्यो तुरुन्तै। मतलब यसरी आन्सर ट्याली गर्न मिल्छ। ध्यान दिने, प्यारलल छ भने के हुनुपर्छ भन त जुन कोफिसिएन्ट छ प्रोपोर्सनल हुनुपर्छ। र हामीले ग्रुप ए मा पनि हेरिसकेका छौँ, पर्पेन्डिकुलर भए स्लोपको प्रोडक्ट के हुन्छ -1 र प्यारलल भए चाहिँ के हुन्छ भन m1 is equal to m2। त्यही भएर m1 is equal to m2 हुन x को कोफिसिएन्टलाई जतिले मल्टिप्लाई गर्यो y को कोफिसिएन्टलाई पनि त्यतिले मल्टिप्लाई गर्नुपर्छ। भनेपछि x को कोफिसिएन्ट डबल भएपछि y को पनि डबल हुन्छ, आन्सर 6। यसरी मुखैले पनि भन्न सकिन्छ, तर एक्जाममा त मुखले भनेर हुँदैन। अब हामी नर्मल्ली के गर्छौँ, मजाले 2 मार्क्सको लागि प्रोसेस पनि देखाउनु पर्यो है। टेक्निक यति मात्रै हो, ठिक छ। भोलि पर्सि हामीलाई हायर लेभलमा काम लाग्छ, टेक्निक ध्यान दिने। अब फर्स्टमा हामी थोरै डायग्राम हेर्न सक्छौँ। अब म ऱ्यान्डम डायग्राम बनाइरहेको छु है, म ग्राफ बनाइरहेको छैन। मान के मान भन्दै त ल, सपोज गर 2x plus 3y equal to 8 यो लाइन हो र अर्को लाइन के छ भन योसँग प्यारलल छ भन्दैछ। भनेपछि अर्को लाइन योसँग अर्को यता प्यारलल होला है, बाङ्गो टिङ्गो भएछ। ल अर्को लाइन योसँग यसरी प्यारलल छ भन्छ, हुन्छ। अब फर्स्ट लाइनलाई हामी के मानौँ त, एबी मान्दा हुन्छ अथवा सिडी माने पनि भयो। ल अर्कोलाई हामी सिडी मान्न सक्छौँ, हुन्छ है, जसलाई जुन माने पनि हुन्छ। अब एउटालाई हामी के मानौँ त भन 2x plus 3y is equal to 8, यो हाम्रो एउटा लाइन छ, ठिक छ है। अरू के छ भन्दा त ल 4x plus ky बराबर के छ 7 छ, हुन्छ। अब एउटाको स्लोपलाई हामी के मानौँ, फर्स्टकोलाई m1 मान्न मिल्छ र सेकेन्डकोलाई स्लोपलाई के मान्ने त m2 मान्न सकिन्छ। अब m1 र m2 निकाल्ने र प्यारलल भए के हुन्छ भने m1 is equal to m2 हामीले गरिसकेका छ। ल अब एकचोटि ट्राई गर्ने र आन्सर ट्याली गरौँला है। हुन त आन्सर 6 हो, थाहा भइसकेको छ। ल अब सुरु गरौँ है। फर्स्टमा लेखौँ गिभन, के भन्देऊ त ल जीवन हो। अब लाइन्सहरू के छ थोरै ल्याङ्ग्वेज लेख्न सकिन्छ है, ल्याङ्ग्वेज लेख्न सकिन्छ। Let equation of AB and CD be भन्दै नाम लेख्दै लेख्दै अनि यसको स्लोप m2 भन्दै यसको स्लोप m1 भन्दै यसरी ल्याङ्ग्वेज लेख्दा बेटर हुन्छ। म थोरै के गरौँ त्यसलाई स्किप गरौँ है। ल्याङ्ग्वेज लेख्न सकिन्छ, दुई लाइन जति मिलाएर ल्याङ्ग्वेज लेख्ने है त, हल्का लेखे हुन्छ। त्यो हाइट एन्ड डिस्टेन्समा जस्तै थोरै एकदम छोटो है त, मैले लेखेन यहाँ ठाउँ पुग्दैन फेरि, ठिक छ। म थोरै भरबलले भनौँ त, मुखैले भनिदिउँ है, लेख्नु चाहिँ लेखिएन है त। यस्तो भन्ने, let the equation of AB and CD be 4x plus ky is equal to 7 and 2x plus 3y is equal to 8 respectively. The slopes of CD and AB are respectively m1 and m2. यति भने चल्छ है, यति भनिदिने। अब हामी के गरौँ त फर स्लोप अफ AB अथवा CD यसरी पालै पालो निकालौँ, ठिक छ है। अब फर्स्टमा लेखौँ त, गिभनमा गर्न सकिन्छ है। गिभन भन्ने दुईटा इक्वेसन लेख्ने, म यहाँ त्यो पनि लेखिनँ, अनि ल्याङ्ग्वेज थोरै लेख्ने अथवा ल्याङ्ग्वेज पछि गिभन लेख्न बेटर हुन्छ, जसरी मिलाए पनि हुन्छ, ठिक छ है। अब म सिधै हिसाबतर्फ लागेँ, हुन्छ है। अब फर ल गर त स्लोप अफ के गरौँ एबी गरौँ, यसो स्लोप निकालौँ भनेको ल भन। अब यसो स्लोप के छ m2 मानेको छ हो। अब m2 के हुन्छ त नेगेटिभ कोफिसिएन्ट थाहा छ है हामीलाई, अफ के हुन्छ x by coefficient of y हुन्छ नि हो, ठिक छ हैन। x को लेफ्टमा के छ र y को लेफ्टमा के छ त्यसको रेसियो ल भन, माइनस त माइनस, x को लेफ्टमा के छ भन त 4 छ, 4 छ, y को लेफ्टमा के छ के छ, यही हो, यो त सल्भ हुन्न। भनेपछि यसैलाई तिमीले 1 मान्न मिल्छ अथवा छोडिदिए हुन्छ। त्यसै गरी नै फर स्लोप अफ के गर्नु पर्यो CD गर्नु पर्यो, ठिक छ है। मजाले ध्यान दिएर हेर्देऊ त ल। अब यसको लागि के हुन्छ m1 हो, म सिधै गरेँ है त, अब फर्मुला त यही हो, ल लेखौँ coefficient of x by coefficient, ठिक छ, अफ y हुने भयो, ठिक छ है यहाँसम्म। अब अर अब m1 के आइरहेको छ भने माइनस, x को अगाडि 2 छ, y को अगाडि 3 छ, ठिक छ है। अब त्यसपछि अब थोरै यता जानुपर्ने भयो, अलिकति यहाँ लेखेर हटेन। अनि we know that हामीलाई के थाहा छ भने त फर प्यारलिजम ठिक छ, के हुन्छ त m1 बराबर m2 हुन्छ हो, किन भन थीटा यसमा 0 डिग्री हुन्छ। अब tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 m2, यसमा हालिएर यो निस्किन्छ है। अब m1 हाम्रो सेकेन्डमा निस्किएको छ, के आएको छ -2/3, र उता हाम्रो m2 के छ -4 बाई के। अब फर्स्टमा त माइनस माइनसलाई छप्काइदियो। अब के हुन्छ भने यहाँ 2 र 4 पनि हत्याकाण्ड भइरहेछ र 2 2 जा 4 भएन। अब के गर्ने भने के लाई लेफ्टमा लगिदेऊ त के 1 जा के, अब 3 लाई उता लग 2 3 जा 6। अब लास्टमा लेख्न सकिन्छ hence required value of k is 6 भन्ने, ठिक छ है। मजाले हामीले अगाडि नै निकालिसकेका थियौँ भर्बल्ली नै है, अखियो से गोली मारे भइसकेको छ, ठिक छ। एकचोटि ध्यान दिएर हेर्दै त ल, डायग्राम बनाएको बेटर हुन्छ, कम्पलसरी त होइन, यो नभए पनि आन्सर त आउँछ, तर बनाएको बेटर हुन्छ है। र फर्स्टमा के गर्ने, थोरै गिभन लेख्ने 2x plus 3y minus 8 is 0, यसरी लेख्दा बेटर है। अनि 4x plus ky minus 7 is equal to 0, यसलाई 2 मान्ने, त्यसो गरे हुन्छ। र हामी के गर्न सक्छौँ भने त अलिअलि ल्याङ्ग्वेज लेख्ने अनि हामी हिसाब गर्न सक्छौँ। र हतारमा भ्याइएन भने ल्याङ्ग्वेजहरूलाई स्किप हान्ने, यति चाहिँ लेख्नै पर्छ हुन्छ। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला क्वेसन नम्बर 15 मा है त। एकैछिन रुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेसन नम्बर 15 मा है। अब 15 नम्बरको क्वेसन आएको छ ट्रिगोनोमेट्रीबाट, हामीले पहिले पढिसकेका छ राइट, एकदम मजाले टेक्निक भनेर पढेको छ, ठिक छ, लाइफ लङ नाराको सहित। अब यहाँ के भन्दैछ, यो मल्टिपल एंगलबाट है, sine cube minus cos cube by sine minus cos भनिरहेछ र प्रुभ गर्नुपर्ने 1 plus 1 by 2 sine double angle, ठिक छ है। साह्रै सामान्य, यो त अति नै सिम्पल छ है, यो त खासमा लेक्चर 1 2 तिरै गर्नुपर्ने कुराहरू हो है एक्सर्साइजको लागि। ल अब फर्स्टमा हामी के गरौँ, पक्कै पनि एलएचएस बाट हामीलाई इजी हुन्छ। फर्स्टमा लेखौँ देब्रे हात लेफ्ट ह्यान्ड साइड है, के छ त साइनको क्युबमा ए छ, कसको क्युबमा ए छ र के छ त साइन माइनस कस छ। म स्टेप जम्प गरिरहेको छैन है, यो स्टेप जम्प गर्न मिल्छ है त, म स्टार लगाइदिउँला, यसलाई जम्प गर्नु, ठिक छ। अब ट्रिगोनोमेट्रीमा क्युबको मतलब यसरी देख्दा के बुझिन्छ भने त होल क्युब भन्ने बुझिन्छ। त्यस्तै यहाँ पनि कस ए छ, यसको होल क्युब भन्ने बुझिन्छ राइट। अनि तल के छ त sine A minus cos A, bracket राख्दा हुन्छ। यो त A cube minus B cube भयो। अब सीम्याथमा जाऊ, याद गरौँ गोपाल, हामीले बाल्यकालमा अल्जेब्रामा पढेको छ, के पढेको छ भन्दा त ल ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ, ए माइनस बी र के हुन्छ त A square plus AB plus B square, यस्तो हुन्छ नि राइट। ल यो फर्मुला हामीले अगाडि नै थाहा पाइसकेको हुनुपर्छ हेर्ने। र प्लस भए के हुन्थ्यो, ए प्लस बी हुन्थ्यो, अनि एबी को अगाडि चाहिँ माइनस हुन्थ्यो है। यो सेकेन्ड वाला टर्ममा चाहिँ सबै प्लस हुने, फेरि ध्यान दिने। अब यसमा त्यो लगाउ त के हुन्छ, ए भनेको साइन ए जस्तो छ भनेपछि ए र माइनस बी भइहाल्यो, ए माइनस बी। अब ए स्क्वायर भनेको के हुने भयो त साइनको स्क्वायर साइन स्क्वायर, र एबी भनेको के हुन्छ साइन इन्टु कस, र बी स्क्वायर भनेको के हुने भयो त कसको स्क्वायर कस स्क्वायर, ठिक छ। अब होल अपन हाम्रो के छ भन्थ्यो sine A minus cos A है। अब यो दुईटा त सबै प्रोडक्टमा आइरहेछ, प्रोडक्टमा आएको क्यान्सल गरिदियो। अब माथि के बाँकी भयो त ल फर्स्टमा साइन स्क्वायर ए, अब प्लस भएको कारणले म प्लसै लिएर यता आइरहेको छु, हेरे त के छ प्लस कस स्क्वायर ए, गरे बुझ्यो है, ध्यान दियो के गर्यो यो दुईटालाई सँगसँगै राखेको। अनि के बाँकी छ भने त sine A dot cos A बाँकी छ, ठिक छ है। तलको 1 लेख्नु परेन। अब के गरौँ भन यहाँ 2 पुगेन, नत्र 2 साइन कस त फेरि फर्मुला हुन्थ्यो, फर्मुला बास्ना आयो नाकमा, त्यहाँ पनि आयो होला है। र यसलाई ब्यालेन्स गर्न यी 2 राख्ने, होलमा होइन है। मतलब के त मल्टिप्लाई र डिभाइड 2 ले गरेको। अब sine square plus cos square बाल्यकालको फर्मुला कति हो 1 हो। अब 2 साइन कस भने के हुन्छ त साइन डबल ए र बाई 2 छँदैछ। अब साइडमा लेख्नुपर्ने हुन्छ र गर्यो के त हामीले भन्दा फर्स्ट फर्मुला के छ भन sine square theta plus cos square theta 1 हो, त्यही भएर ए र ए राख्दा नि 1 नै हुन्छ। र अझै अर्को के छ भन त 2 साइन थीटा कस थीटा, यो कसको फर्मुला हो त यो साइन 2 थीटा होइन त, ध्यान दिउ त हामीले पढिसकेका छ कि साइन 2 थीटाको फर्मुला के हुन्छ 2 साइन कस, त्यस्तै साइन 2 ए को फर्मुला के हुन्छ 2 साइन कस। हामीले पढ्न चाहिँ यताबाट यता पढे हो, आज हामी लेफ्टबाट राइट हाल्नुपर्ने अवस्थामा छौँ है। यति भए भइहाल्यो। अब आन्सर त यही हो, तिमी अझै मिलाएर लेख्न चाहन्छौ भने के लेख्न मिल्छ? 1 प्लस लेख्ने, यो 2 लाई यसरी लेख्न सकिन्छ र 1/2, ठिक छ हैन? तलको 2 छ भने माथिको 1, तलको 2, 1/2। अनि हामीसँग के छ त? Sin 2a, this is our RHS लेख्ने र प्रुफ लेखौँ है, यहाँ लेख्नै अटेन, ठिक छ? एकचोटि ध्यान दिएर हेरिदेऊ, साह्रै सामान्य क्वेसन छ, बस अल्जेब्रा मात्रै छ यसमा त, हुन्छ है। फर्स्टमा के गर्यो? A cube minus b cube, a minus b, a square plus ab plus b square, तल माथि छप्काइदियो छप्काइदियो है। Sine square cos square 1 भइहाल्यो, तल माथि 2 थप्ने बित्तिकै यो माथिको साइन 2a भइहाल्यो, अनि 1 प्लस हाफ साइन 2a मजाले, ठिक छ है। यसरी हामी गर्न सक्छौँ। ध्यान दिएर हेरिदेऊ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला क्वेसन नम्बर 16 मा। एकैछिन रुक, जस्ट मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 16 मा। अब 16 हाम्रो कहाँबाट आयो भन्यो त ल, ट्रिगोनोमेट्रिक हो, ट्रिगोनोमेट्रिक इक्वेसनबाट आएको छ है। यसले के भन्छ? 4 cos square theta बराबर 3 हो, तर के छ भने जुन थिटाको लिमिट छ 0 देखि 90 सम्म मात्रै हुनु पर्यो है। पाई रेडियन भनेको 180 डिग्री हो र पाई बाई 2 भनेको 90 हुन्छ, सिम्पल है। अब यो हाम्रो फर्स्टमा कास्ट रुल नभइकन नहुने कुरा हो है। कास्ट रुल त हामीले पढिसकेका हुनुपर्छ, मैले यसको लागि अगाडि लेक्चर पनि पब्लिस गरिसकेको छु, मजाले हेर्न सकिन्छ है, राज पराजुली कास्ट रुल, ठिक छ। र ध्यान दिने, 0 देखि 90 भनेपछि कहाँ पर्न गयो ध्यान दिउ त ल, यो 0 डिग्री हो, यो 90 डिग्री हो, त्यसपछि यो के हुन्छ 180, यहाँ छ 270, फेरि फिर्ता गयो भने के हुन्छ त 360 सम्म पुगिन्छ। अब 0 देखि 90 भन्ने बित्तिकै this is our acute angle, right? यो त हाम्रो एक्युट एंगल हो र एक्युट एंगलको लागि के हुन्छ, ए को मतलब अल पोजिटिभ, पोजिटिभ वाला मात्रै लिने, र जुन हाम्रो कस हो त्यो कहाँ कहाँ पोजिटिभ हुन्छ भन त, एउटा त अलमा पोजिटिभ भइहाल्यो, यो एस भनेको के हो साइन र कसेको हो, ट्यान भनेको के हो त ट्यान र कट हो, र सी भनेको के हो त कस र अनि सेक हो। भनेपछि के बुझ्यो भन त, कस कहाँ कहाँ पोजिटिभ हुने रहेछ त, एउटा हाम्रो फर्स्ट क्वाड्रेन्टमा किनभने अलै पोजिटिभ छ, र अर्को के छ त फोर्थ क्वाड्रेन्टमा। हामी यसरी घुम्ने हो है, एन्टी क्लकवाइज घुमिन्छ, मैले अगाडि भनिसकेको छु, ठिक छ, मजाले बुझ्नु पर्ने। अब हामी अगाडि बढौँ है। फर्स्टमा गिभनबाट अगाडि जाऊ त, जीवन लेख, के त जीवन के छ भनिदेऊ, 4 cos square भनेको 3 छ। अब हामी के गर्छौँ भने cos square भनेको dividing by 4 on both side. अब यो गर्दा के हुन्छ, cos theta मात्रै लेख्ने भए यहाँ प्लस माइनस लेखेर के लेख्नुपर्छ 3/4, मतलब के गर्यो भने स्क्वायर उता गयो भने के बन्छ रुट बन्छ, तर प्लस माइनस लेख्नु पर्यो। अब ध्यान दिउ त, यो त एक्युट एंगल हो र एक्युट एंगलको लागि त सबै पोजिटिभ हुन्छ, भनेपछि नेगेटिभ भ्यालु खासमा लिनु पर्दैन थियो है। यहाँ नलिए पनि हुन्छ, नत्र तल यहाँ हटाइदिउँला, यो हटायो एउटा √3 एउटा 2 गरियो, यहाँ के हुन्छ त इग्नोरिङ नेगेटिभ फर एक्युट, ठिक छ है। एक्युट एंगल भएको कारणले नेगेटिभ लेखिएन, ध्यान दिने। यहाँ 0 देखि फेरि 360 भए भए तिमीले दुइटै लिनु पर्थ्यो, ध्यान दिने है, ध्यान दिने। अनि √3, 3 त रुटबाट बाहिर निस्किन्न, तर 4 त निस्किन्छ, 4 त 2 को स्क्वायर हो, त्यही भएर √4 भनेको 2 पनि त हो, त्यही भएर मैले तलको चाहिँ रुट हटाएको, ठिक छ है। अब तिमीलाई याद हुनु पर्यो यो cos 30 √3/2 हो, याद छैन भने के गर्ने, क्यालकुलेटरमा जाने, क्यालकुलेटरले निकालिदिन्छ। के निकाल्छ भने त cos उता गयो भने यसलाई के बुझ्न मिल्छ cos inverse, भनेपछि थिटा के हुन्छ त cos inverse के गर्ने √3/2। क्यालकुलेटरमा जाऊ, सिफ्ट cos theta, के थिटा भन त सिफ्ट थिटा, त्यसपछि cos theta यो निस्किन्छ, अनि √3/2 हाल्ने, यो हाल्दा के आउँछ भन्दा त ठ्याक्कै आउँछ तिम्रो 30 डिग्री आउँछ, चेक गर ट्याक्कै यही आउँछ है। अब याद भएको बेटर हो, सकिन्न भने क्यालकुलेटरले काम गर्छ है। अब के गर्ने भन त यो cos theta जुन छ उता छ cos 30, भनेपछि यो cos 30 degree लेख्ने, तर बट तर लेकिन किन्तु परन्तु ध्यान देऊ, ध्यान देऊ, √3/2 त पोजिटिभ हो र हामीले भनिसकेका छ कि पोजिटिभ कि अल फर्स्ट क्वाड्रेन्ट हो कि त फोर्थ भन्दा हुन्छ, भनेपछि फोर्थ बनाए के हो 360 माइनस थिटा हो, भनेपछि यहाँ के भन्न सकिन्छ भने cos 360 minus theta भनेको भर्खरको 30 डिग्री, अर्थात् यहाँबाट के आयो भने त जुन cos theta छ यो एउटा cos 30 degree आयो, यो अर्को cos के हो त भने घटाउ त 330 डिग्री होइन त मजाले। अब cos cos सबै हटाइदियो त थिटा भने के आयो त 30 डिग्री र 330 डिग्री आयो होइन। पत्याएर यन्त्रमाथि चाहिँ तिमी cos 30 type गर √3/2, Cos 330 हालिदेऊ √3/2। तर समस्या के हो भन, 330 के हो, यहाँ भित्र चाहिएको होइन, हाम्रो हेर लिमिट भित्र परेन, रेन्ज भित्र परेन। भनेपछि हाम्रो के हुन्छ त यसमा अब इग्नोर गर्नुपर्ने हुन्छ थिटा 30 डिग्री ठिक छ, तर 330 इग्नोर गर्ने है, इग्नोरिङ 330। ध्यान दिने, एकदम ध्यान दिनु है, यो 330 राइटै हो, तर किन इग्नोर गर्नु पर्यो भने यहाँ नपरेर इग्नोर गरेको हो। मैले भनिसकेको छु राइट, कि यहाँ पर्छ कि यहाँ पर्छ पोजिटिभ छ भने, त्यही भएर आन्सर त दुईटा निस्किन्छ। ध्यान दिएर हेर, अति इम्पोर्टेन्ट छ, ठिक छ है। अब सिधै क्यालकुलेटरमा थिच्यो भने यसले त फेरि 330 निकाल्दैन, त्यो त त्यही हो, त्यो भएर त आफूले पढ्नुपर्छ भनेको है। अब 330 को बारेमा तिमीलाई आइडिया भएन, तिमीले यो लेखेनौ, यो पनि लेखेनौ, यो पनि लेखेनौ, डाइरेक्ट यो गर्यौ, यो पनि एकदम करेक्ट छ, बिर्सिन पाइन्छ यस्तो केसमा है। तर समस्या के हो, यहाँ सधैँ यो नआउन सक्छ, यहाँ 0 देखि 360 भए भए चाहिँ अलिक ब्लन्डर हुन्थ्यो, यहाँ प्लस माइनस नै लिनु पर्यो, त्यो गर्दा यसको के हुन्छ त चारवटा आन्सर आउँछ। ध्यान दिने, एउटा के आउने भयो 30 आउने भयो, यसमा के आउने भयो 150 आउने भयो, यसमा 210 आउने भयो, यसमा 330 आउने भयो, चार आन्सर। कति बेला भन्देऊ त, यदि यहाँ 0 देखि 360 दिए भए। त्यही भएर ध्यान दिएर हेरौँ है, यस्तो क्वेसनमा बढीले गल्ती गर्ने ठाउँ यही हो र कि कास्ट रुल राम्ररी बुझेको हुन्न, बर्बाद हुन्छ, ठिक छ। अहिलेको त लगभग क्यालकुलेटरले मात्रै पनि चल्छ, तर यहाँ 360 भए भए क्यालकुलेटरले एउटा मात्रै निकाल्न सक्छ, 30 मात्रै, अरू यसलाई निकाल्न गाह्रो हुन्छ। त्यही भएर आफूले ध्यान दिने हुन्छ। ध्यान दिएर हेर्दै त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँ हाम्रो 17 नम्बरमा। एकैछिन लुका, जस्ट मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 17 मा। अब 17 ले के भन्छ हेर्देऊ त, position vectors of point A and B are 2i cap plus 3j cap र negative I cap plus 2j cap respectively. र यदि if M divides AB externally in the ratio 5:2, find position vector of M भन्दैछ। यो त साह्रै सामान्य क्वेसन हो। अब यस्तो छ, सिधा सिधा तिमीलाई एक्सटर्नल सेक्सन थ्योरम थाहा छ भने त फर्मुला हालेर आन्सर आइहाल्छ। अब यसको अप्ठ्यारो के हो भन्दा डायग्राम बनाउनु गाह्रो छ। त्यही भएर फर्स्टमा के गरौँ भने त म डायग्रामलाई एकछिन पज गरेर राख्छु है। डायग्राम बनाएको बेटर हुन्छ, किनभने जान्ने मजाले बुझेको मान्छेले, जान्ने मान्छेले डायग्राम बनाउनु पर्छ है, बनाएको बेटर हुन्छ। म बनाउँछु मजाले। फर्स्टमा चाहिँ विदाउट डायग्राम एकचोटि गरौँ है। अब सुरुमा लेख्दै जाऊ त, पहिला गिभन थाहा पाउनु पर्यो नि त, राइट। गिभन के हो ल भन, पोजिसन भेक्टर भने के हो, ओरिजिनबाट सुरु हुनु पर्यो। यसको मतलब ओए भेक्टर हामीलाई के दिएको छ भन त 2i plus 3j, यो हाम्रो ओए भयो राइट। अनि ओबी अर्को भेक्टर छ, यो कति दिएको छ भन त माइनस I plus के छ भनिदेऊ 2j, यो हाम्रो बी को पोजिसन भेक्टर हो। अब रेसियो पनि दिइरहेको छ 5:2, भनेपछि सानो एम is to सानो एन, यो कति छ भने 5:2, यो एक्सटर्नलले छ, म EXT लेख्छु है। अब के चाहियो त, यसलाई काट्ने को हो, एम हो, यसको पोजिसन भेक्टर के हो। अब डाइरेक्ट हामी बाई एक्सटर्नल सेक्सन थ्योरम हो, एक्सटर्नल हामीले भेक्टरमा पढेको छ हो, external section theorem, external section theorem लगाऊ। यसले के भन्छ भन त ल, ओएम काट्नेवाला भने के भन्छ भनिदिउ, सानो एम एलले बी लाई, ठिक छ, सानो एन ले ए वालालाई है, बाई एम माइनस एन। ध्यान देऊ त ल, यो हाम्रो ओरिजिनल थ्योरम हो, ठिक छ। खासमा यहाँ बुकमा चाहिँ ओपी हुन्थ्यो, अहिले एम भने भएर यसो गरौँ न, फेरि झुकिएला, यो क्यापिटल एम हो है, यो चाहिँ स्मल हो, ध्यान दिने। एम भनेको चाहिँ हाम्रो क्यापिटल वाला, यो काट्नेवाला पोइन्ट हो, यहाँ छ र एम is to an के हो त, रेसियो हो, ठिक छ। मतलब के छ भने थ्योरमले सिम्पल के भन्छ, एम वालाले बी लाई मल्टिप्लाई गर्ने, एन वालाले ए लाई मल्टिप्लाई गर्ने, घटाउने, ठिक छ, र एम र एन पनि घटाउने। अब फटाफट भ्यालु आएर एन्सर आउँछ। र जसले बुझ्या छैन ध्यान दिने, डायग्राम हामीले बनाइसकेका छैन, हामी बनाउनु वाला छौँ है। अब राइट साइडमा लेफ्टको मैले ओएम लेखिनँ है, यो फेरि यत्रो लेख्दा यहाँ अट्दैन। ल भन एम कति छ हाम्रो त, फर्स्टमा एम भनेको 5 हुने भयो, रेसियो अनुसार यो 5 हुने भयो। ल भन अब ओबी भनेको के छ त, माइनस I minus 2j, के छ भने माइनस I plus 2j, ठिक छ है, माइनस I plus 2j र माइनसको माइनस एन भनेको के छ 2 छ, र ओए भनेको के छ भने 2i plus 3j, अलिकति मेट्नु पर्यो है यो कुरा। ल र यो कति छ त 2i plus 3j छ, ठिक छ है। र तल के लेख्नु पर्यो भने त 5 माइनस 2 m minus n, यो माइनस हो है, डट होइन। ल ब्राकेट खोल त, माइनस 5 I cap, ठिक छ, प्लस 10 जे क्याप, यो गर्दा कति हुने भयो? 4 i cap minus plus minus 6 j cap, ठिक छ, र 5 माइनस 2 गर्दा 3 हुन्छ है। माइनस 5 माइनस 4 कति हुने भयो? माइनस 9 I cap हुने भयो। र जेमा जाऊ त 10 माइनस 6 कति हुन्छ त? 4 जे क्याप हुन्छ, ठिक छ है। मजाले हेर, अब डिभाइड बाई के गर्नु छ त? 3 गर्नु छ, हुन्छ हैन? ध्यान दिएर हेर्ने हुन्छ, मजाले एकचोटि हेर्देऊ त, ठिक छ। 10 मा 6 घटाए 4 होइन त? अब यसलाई दुईपट्टि डिस्ट्रिब्युट गरे हुन्छ, माइनस 9 बाई 3 यो I cap हुने भयो, प्लस के हुने भयो त? 4 बाई 3 जे क्याप हुने भयो। यो गर्दा के आयो? Minus 3 I cap plus 4 by 3 लाई जस्ता तस्तै राखे हुन्छ, यो जे क्याप भइहाल्यो, हुन्छ। लेख्ने भए हुन त यो 1.333 हो, त्यो के लेख्नु, त्यही भएर हामीले फ्र्याक्सनमै छोडिदिएको हुन्छ। एन्सर is this, मतलब ओएम अथवा एम को पोजिसन भेक्टर के आयो त? नेगेटिभ 3 I cap र पोजिटिभ के छ? 4 बाई 3 जे क्याप। अब मैले अघि भनेको थिएँ राइट, डायग्राम चाहियो। यसको डायग्राम कस्तो होला त? डायग्राम बुझेको राम्रो, खासमा फर्स्टमै डायग्राम गर्नुपर्ने हो, अनि मात्र यो गर्नुपर्ने है। अब डायग्रामको लागि के गरौँ भन त, अब एक्ज्याक्टली ग्राफिकल्ली बनाए पनि हुन्छ, न त ऱ्यान्डमली बनाए पनि हुन्छ, ठिक छ है। अब फर्स्टमा के गरौँ, ल ए भन्नेलाई म यता कता मान्दैछु हेर त, this is our ए, ठिक छ। ऊ त्यो ए भन्ने 2, 3 हुन्छ नि त राइट, 2i plus 3j भनेको 2, 3 हो। अर्को के छ भने माइनस 1, 2 भनेपछि मैले माइनस 1, 2 बीलाई यहाँ बनाइरहेको छु र काट्ने यम हो त्यो बाहिर हुन्छ भने यहाँ छ, भनेपछि यम बाहिर हुन्छ, यम बाहिर यहाँ छ मानौ ल यसलाई, हुन्छ है। मतलब यो के हुने भयो त? This is our A, this is our B, this is our M हुन्छ। अब हाम्रो के छ त, यो लाइन जोड्दैछु मजाले हेर, यो तिनटा त कोलिनियर हुनुपर्छ, भएन भने मिलाएर बनाऊ है। ल यो तिनटा कोलिनियर हुनुपर्छ, ठिक छ। अब ओरिजिन कतै छ, जस्तै ओरिजिन कतै यहाँ छ, ल अब यो ओरिजिन हो है त, यसलाई ओ माने मैले अहिले, हुन्छ। अब के गरौँ त, पोजिसन भेक्टर म डट डट गर्छु है त। ल भन, फर्स्टमा ए को पोजिसन भेक्टर के? 2i 3j भनेको के हो त? ओरिजिनबाट हामी ए जोड्दैछौँ भनेको, यसै गरी बी जोड्दैछौँ भनेको कति त? माइनस I plus 2j। र एम ले अब के गर्नु पर्यो भने एक्सटर्नल्ली 5:2 मा काट्नु पर्यो। एक्सटर्नल्लीको मतलब के हुन्छ भने एम बाट ए सम्म यो हाम्रो 5 हो र यही एम बाट बी सम्म हाम्रो के हो भन्दै त ल this is our 2, मतलब यो हाम्रो 5 हो, यो 2 हो, यसलाई भन्छौँ हामी 5:2, ठिक छ। मतलब यो हामीले सानो एम मानेको, यो हामीले सानो एन मानेको हुन्छ, एम is to an हुन्छ है मजाले। र यसलाई हामी कहिलेकाहीँ सानो ए भेक्टर पनि भन्छौँ, यसलाई हामी कहिलेकाहीँ सानो बी भेक्टर पनि भन्छौँ, र यो हाम्रो के छ त? ओएम भेक्टर हो मजाले, ठिक छ है। यो गर्न खोज्या। अनि हामीले के गर्यौँ भने त M times B vector, N times A vector घटाउने र एम माइनस एन गर्ने। This is our diagram. राम्ररी हेर्दै त ल, ठिक छ। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो, ठिक छ है। अब म थोरै सरसफाइमा लागे अनि हामी जाउँला आजको हाम्रो लास्ट क्वेसन स्ट्याटिस्टिक्सबाट 18 नम्बरमा। एकैछिन रुका, जस्ट अ मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ हाम्रो लास्ट क्वेसन 18 नम्बरमा। अब 18 कहाँबाट आयो भने स्ट्याटिस्टिक्सबाट आयो है, क्वार्टाइल डेभिएसनबाट, मेजर अफ डिस्पर्सन है। अब के भन्छ हेर त, in a continuous series first quartile 45 छ र क्वार्टाइल डेभिएसन क्युडी 8.5 छ भने कोफिसिएन्ट अफ क्युडी चाहियो भन्छ। यो हाम्रो बुकै क्वेसन हो है, स्याउ स्याउ त्यो क्वेसन छ यस्तो बुकमा। फर्स्टमा गिभन नै लेखौँ ल, गिभन नै हेर्देऊ ल भन। फर्स्ट क्वार्टाइललाई हामी के भन्छौँ? लोवर क्वार्टाइल भन्छौँ है। जुन Q1 हो यो कति छ? 45 छ। क्वार्टाइल डेभिएसन मैले सर्टकटमा लेखेँ हो, कति छ त? 8.5, 8.5 छ। अब तिमीलाई कोफिसिएन्ट, ठिक छ, कोफिसिएन्ट अफ क्युडी चाहियो भन्छ, यो वाट भन्दैछ। अब सोच, कोफिसिएन्ट अफ क्युडी को फर्मुला के हो त? डिफरेन्स ठुलो माइनस सानो क्वार्टाइल अनि यसकै सम, राइट, ठुलो प्लस सानो क्वार्टाइल, ठुलो भनेको larger quartile upper quartile Q3 है, यो चाहियो भनेको। अब हामीसँग Q1 मात्रै छ अनि Q3 हो त। अब Q3 आ भए यो पनि आउँथ्यो, मतलब फर्स्टमा तिमीलाई Q3 चाहियो है। अब we know गरौँ, हामीलाई थाहा छ नि राइट। ल के थाहा छ भने क्युडी को फर्मुला। अब क्युडी भने के हुन्छ? सेमी इन्टर क्वार्टाइल रेन्ज, मतलब कस्तो? हाफ गर्ने कसलाई त? डिफरेन्सलाई, ठिक छ है। अब यो 8.5 भइहाल्यो, यो 1/2 छ, Q3 चाहिएको, यो 45 दिएको छ। अब 2 ले लेफ्टमा मल्टिप्लाई गर, 2 इन्टु 8.5 गर्नु पर्यो राइट, यसलाई इन्टु 2, उता के छ Q3 minus 45। अब ल भन 8.5 को डबल कति हुन्छ? 17 हुन्छ। भनेपछि यो कति हुने भयो त? 17 हुने भयो। उता के छ Q3 plus 45, उता के छ Q3 minus 45। अब यो 17 छ, 45 यता ल्याउँदा जोडिन्छ, उता के छ Q3। अब यो एड गर्दा कति आउँछ भने 62 आउँछ, राइट? This is Q3 हुन्छ है। Q3 हाम्रो कति आयो भन्ने त ल 62 आयो। अब नाउ हामीलाई चाहिएको के भन? कोफिसिएन्ट अफ क्यूडी चाहिएको। अब कोफिसिएन्ट अफ क्यूडी के छ भन्देऊ? यी भइसकेको छ अहिले भर्खर Q3 minus Q1 by Q3 plus Q1 हो नि त, राइट? एकदम आरामले। अब Q3 भर्खर कति 62 माइनस अब कति गर्ने भयो 45 र 62 प्लस 45 हुने भयो, ठिक छ है। अब यन्त्र लगाऊ, क्यालकुलेटरमा ठिक छ। 62 माइनस 45 त 17 भइहाल्छ, अहिलेकै हो। र 62 प्लस 45 कति हुने भयो? 107 हुने भयो। यो 107 हुने भयो। एन्सर यही हो। अब तिमीलाई एक्ज्याक्ट चाहियो भने डिभाइड गर। अब सोच त ल 20 बाई 100 भए 0.2 हुन्थ्यो, भनेपछि 0.151617 यस्तै केही आउनुपर्छ है। कि 0.15 आउला, होइन भने 15 चाहन्छु, 16 अथवा 17 भन्दा माथि चाहिँ जाँदैन हो। अब यस्तो भन्न हुन्न, एक्ज्याक्ट चाहियो। ल भन 17 डिभाइड बाई 107, यो 0.15 त आउनु रहेछ नि हो। फेरि हेरौँ है, 107 होइन, यहाँ तिरमिरी देखियो, 0.158 रहेछ है। एक्ज्याक्ट पनि यस्तै यस्तै आयो। कति आयो भने त ल 0.158 आउने रहेछ। This is our coefficient of quartile deviation है। म चाहिँ सकेसम्म पहिला भर्बली ट्राई गर्ने दिमागले नै, अनि लास्टमा बल्ल क्यालकुलेटर थिच्ने बानी छ, त्यो गर्दा यो फास्ट हुन सक्छ है, दिमाग फास्ट हुन सक्छ। एकचोटि ध्यान दिएर हेर्देऊ, यो फर्मुला हाम्रो अघि नको प्रोसेसिङ गर्नको लागि दिमागले सोचेको भनेर बुझौँ है। यस्तो छ, ध्यान दिएर हेर्देऊ त। फर्स्टमा के गर्यो, गिभन लेख्यो, अनि क्युडी को फर्मुला हाल्यो, ठिक छ। अनि हामीले त्यसपछि कोफिसिएन्ट अफ क्युडी निकाल्यौँ, हुन्छ है। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ। मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ। अब लगभग हाम्रो ग्रुप बी यहाँ समाप्त भएको म घोषणा गर्न चाहन्छु। यसपछि लेक्चर 3 मा हामी ग्रुप सी अनि ग्रुप डी गरौँला, ठिक छ है। सबैजना एकदम मजाले पढ्ने, मेहनत गरेर पढ्ने, स्मार्ट वर्क गर्ने, हार्ड वर्क गर्ने, जे जे गरे पनि भयो आफ्नो क्रिएटिभिटी एनहान्स हुनु पर्यो, ठिक छ है। अब आजको लागि हामी यति गरौँ। Stay happy, healthy, productive, stay safe सबैलाई। बाई बाई, टाटा, नमस्कार, बाई बाई।